हामी अहिले चाहिँ श्री 5 महाराज राज ज्ञानेन्द्र वीर शाहदेव सरकारको 79औं शुभ जन्मोत्सवको उपलक्ष्यमा हामी यो असनबाट र्यालीसहित हामी निर्मल निवास गएर श्री 5 महाराज राजलाई चाहिँ शुभकामना दिन जान लागेको। अब छिटो यो देशमा राजा आउनु पर्यो। यो दलाल भ्रष्टाचारी लुटेराहरूले यो देशलाई चाहिँ बर्बाद बनाइसके। अब जनताको साझा अभिभावक नै राजा हो, त्यसैले हामी राजा छिटो ल्याउन चाहन्छौँ।
त्यसो भए अब राजतन्त्र फर्किन्छ।
राजतन्त्र हामीले ल्याउने हो, फर्काउने हो, न हामी नेपाली जनताले फर्काउने हो नि। राजतन्त्र नफर्कायो भने यो गणतन्त्र, यो लुटेरा दल तन्त्रले, यो नेतातन्त्रले यो मुलुकलाई चाहिँ बर्बाद बनाएको तपाईँलाई थाहा छैन। यो सबै भ्रष्टाचार गर्ने, हाम्रा चाहिँ नदी नाला वन जङ्गल युवा बेच्ने, अब हाम्रो आत्मनिर्भर केही छैन। यो मुलुकलाई चाहिँ उनीहरूले बर्बाद बनाएको हामी हेरेर बस्न सक्दैनौँ। अब राजा ल्याएर हाम्रा चाहिँ लाखौँ युवाहरूलाई पनि स्वदेशमा काम गर्ने, सुशासन दिने, भ्रष्टाचार मुक्त बनाउने अब राजाले नै हो। र यो राजा भने साझा अभिभावक देख्नुभयो नि, राष्ट्रपतिहरू एमालेको राष्ट्रपति, काङ्ग्रेसको राष्ट्रपति, यिनीहरू यी पार्टीप्रति वफादार, जनता र देशप्रति उनीहरू वफादार छैन। त्यसैले यो राष्ट्रपति सिस्टम काम छैन यो देशमा, यो गणतन्त्र काम छैन, नेतातन्त्र काम छैन। त्यसैले हामी अब छिट्टै राजालाई अब नेपाली जनताले अब यो 82 भित्रमा हामीले राजालाई फर्काएर अब यो मुलुक चाहिँ सही मार्गमा हिँड्न हामी तयार छौँ। लुटेराहरूले पार्टीको नाउँमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र, सङ्घीयता विभिन्न नाम दिएर काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, मधेसवादी, रासोपा लगायतका पार्टीहरूले विभिन्न नामधारीका आए। कसैले पनि यो देशको नेपाली जनताको अभिभावकत्व गर्न कसैले सकेनन् र नेपाली जनतालाई चित्त बुझ्ने काम र देश हितमा कसैले पनि काम गरेको छैनन्। आज नेपाली जनताले रगत पसिना बगाएर लोकतन्त्र गणतन्त्रको लागि र नेताहरूले सपना बाँडेको सपनालाई पुरा हुन्छ कि भनेर नेपाली जनता लागे। आज यो देशमा सरकार प्रमुख, राष्ट्र प्रमुखको हविगत हेर्नुहोस्। आज यो देशमा हामी नेपाली जनताले विभिन्न पार्टीका काङ्ग्रेस एमालेका राष्ट्रपति बने, साँच्चै राजाको भन्दा पनि यिनीहरूले राम्रो भूमिका खेलेर नेपालको सार्वभौमिकता, स्वतन्त्रता, स्वाधीनतालाई कायम राखेर, नागरिकहरूको सर्वोच्चता कायम राखेर नेपाललाई समृद्धिशाली बनाउनन्, नेपाली जनतालाई आत्मनिर्भर बनाउलान् र नेपाल र नेपालीको संसारमा शिरठार होला। जहाँसुकै गए पनि नेपाली भनेपछि संसारले इज्जत गर्ला, नेपाल विकसित होला, समृद्धि होला, आर्थिक वृद्धि होला, नेपाली जनताको विभिन्न कुसंस्कार, कुरीति र भेदभावको अन्त्य होला भनेर नेपाली जनताले सोचेका थिए। र केपी ओलीजीलाई चारचोटि प्रधानमन्त्री बनाइयो। केपी ओली त नेपाली जनताको साझा प्रधानमन्त्री बन्लान्, नेपाली जनताका साझा अभिभावक बन्लान्, साँच्चै यिनको नेतृत्वमा नेपाल बन्ला भनेर नेपाली जनताले केपी ओलीलाई नेपाली जनताले प्रधानमन्त्री सोचेका थिए। ओलीजीलाई हामीले त नेपाली जनताको प्रधानमन्त्री भनेर सोचेका थियौँ, यिनी त आफै एमालेको झोले भन्दो रहेछन्। हेर्नुहोस् त, एमालेको झोले, हो एमालेको झोले आफै हेर्नुहोस् त। हामीले त नेपाली जनताले चाहिँ प्रधानमन्त्री सोचेका थियौँ, नेपाली जनताको अभिभावक देखेको छौँ, सरकार नेपाल राज्यको चाहिँ सरकार प्रमुख भनेर सोचेका थियौँ। हो, त्यसैले काङ्ग्रेसमा राष्ट्रपति बन्छ, एमालेको राष्ट्रपति बन्छ, एमालेको झोले बन्छ, काङ्ग्रेसको राष्ट्रपति बन्छ, काङ्ग्रेसको झोले बन्छ, अनि तपाईँको अनि प्रधानमन्त्री बन्छ, एमालेको झोले बन्छ। अनि हामीलाई पार्टीको झोलेले नेतृत्व गरेको सरकार प्रमुख र पार्टीले को झोलेले नेतृत्व गरेको राष्ट्र प्रमुख ले के नेपाली जनताको दायित्व पुरा गर्दछ त? गर्दो रहेछ। नेपालमाथि गद्दारी गर्दछन्, नेपाली जनतालाई ठग्दो रहेछन्। नेपाली जनताले तिरेको कर तपाईँको भ्रष्टाचार गरेर र विदेश भ्रमण गरेर र विलासी गाडी सुविधा लिएर विलासी जीवन बिताएर अमन चयन गर्दछन्। त्यसैले हामी नेपाली जनताले राष्ट्र प्रमुख पनि नेपाली जनताले साझा पाएनन्, सरकार प्रमुख पनि नेपाली जनताले साझा व्यक्तित्व अभिव्यक्ति पाएनौँ। त्यसैले हाम्रो राष्ट्रियता पनि बलियो भएन, नेपालमा सुशासन पनि भएन भनेर हामीले राजा खोजेको हो कि होइन साथीहरू भन्नुहोस्? हामीले त्यसरी राजा खोजेको हौँ। अहिले त ज्ञानेन्द्र चाहियो हो कि होइन साथीहरू? अहिले त ज्ञानेन्द्र चाहियो किन? है, अब ज्ञानेन्द्र राजालाई अहिले हामी ज्ञानेन्द्र राजाको लागि हामी टाउको फुटाइरहेको छ, ज्ञानेन्द्र राईको लागि हामी रगत बगाउन तयार छ, हामी सडक सङ्घर्ष गरेको छ। राजा हुने त ज्ञानेन्द्र सरकार हो। अहिले राजा भनेर होइन, पृथ्वीनारायण शाहको सन्तान, महेन्द्रको छोरा, ज्ञानेन्द्रको के अरे वीरेन्द्रको भाइ र राजा हुने उहाँ नै हो नि, दुईचोटि भइसकेको राणाहरूले भनेको राजा त ज्ञानेन्द्र सरकार हुने होइन त। राजाकै हामी ज्ञानेन्द्र शाहीको लागि हामी यो टन्टलापुरको घाममा तपाईँ हामी खेतबारीको असरको धान रोप्न छोडेर तपाईँ हामी यो सडकमा आएको होइन। औँलो ठोकाउन सक्दैन हो कि होइन? हामी भ्रष्टाचारी होइन, लुटेरा होइन, बलात्कारी पनि होइन, विदेशी दलाल पनि होइन, हो कि होइन साथीहरू? हो, राजतन्त्र जानमा के गणतन्त्रवादीको मात्रै हात छ त? यो सबै विदेशी शक्तिदेखि लिएर हाम्रो छिमेकी शक्तिदेखि लिएर आर्मीदेखि लिएर तपाईँका चाहिँ यी राप्रपाका यी घुसिया भ्रष्टाचारी हिजो राजालाई दुरुपयोग गरेर लुट धन्दा बनाएका यी सामन्तीहरूको कारणले पनि त राजा गएको हो कि होइन साथीहरू? अब दरबारले होसियारपूर्वक चाहिँ अगाडि बढाउनुपर्छ र अब 82 भित्रै हामीले राज संस्थालाई पुनर्बहाली गरेर श्री 5 महाराज राजा ज्ञानेन्द्र सरकारलाई नारायण राखेपछि मात्रै नेपालको भलो र नेपाली जनताको भलो हुन्छ, देशको रक्षा हुन्छ भन्ने कुरा आम नेपाली जनताको छ। लुटेराहरूले जे जे भन्यो सोही सोहीमा नेताहरू हिँड्छन् र यहाँको सुरक्षा त्यही अनुसार परिचालन हुन्छ भने जनताले घर घरबाट खुकुरी लिएर यी चोरहरूलाई सबै थम्काउन तयार हुनुपर्छ, हो कि होइन साथीहरू? सब चोरहरूलाई थम्काउनुपर्छ। ए जनताहरू घर घरबाट गोर्खाली खुकुरी निकाल्नुहोस्, यिनीहरूलाई यिनकै पार्टी अफिसमा, यिनीहरूकै प्रधानमन्त्री कार्यालयमा यिनीहरूलाई जहाँ गएर होइन भने हामी बर्बाद हुन्छौँ साथीहरू, होइन भने हामी बर्बाद हुन्छौँ। तिमीहरू 10 वर्षसम्म यो देशमा शासन गर्न सक्छौ? युवाहरूलाई आजै के दिने भनेर आजै तपाईँ आजैदेखि काम गर्न थाल न। 10 वर्षसम्म यहाँ के केपी ओली यो देशमा बाँच्छ, शेरबहादुर बाँच्छ, प्रचण्ड रामचन्द्र बाँच्छ? भ्रष्टाचारीहरूलाई आजै कारबाही गर न, अनि पो नेपाली जनताले पट्याउँछन्। अनि तिमीहरू भ्रष्टाचार गर्ने, देश लुट्ने, विदेशीको लैलैमा लाएर नेपाली जनतालाई यो मार्ने, हाम्रा युवाहरूलाई विदेशमा लगेर चाहिँ मजदुर बनाएर त्यो रिमिट्यान्सको पैसा घिच्ने, अनि हरेक आयोजनाहरूको चाहिँ भ्रष्टाचार गर्ने, अनि तिमीहरूको व्यवस्थाको विरुद्धमा बोल्यो भने प्रतिवाद गर्ने। अब प्रतिवाद गर्ने तिमीहरूको कुनै हिम्मत छैन। तिमीहरूलाई अब जनताले तिमीहरूको गर्दनमा खुकुरी हान्न जनताले हिम्मत गरिसकेका छन्, हो कि होइन? के को प्रतिवाद गर्ने? ए गणतन्त्रको विरुद्धमा गएर प्रतिवाद गर्ने? ए लुटेराहरू, हामीले भने जस्तो काम गर न। जनता सुखी रह्यो भने, जनता खुसी रह्यो भने, जनतालाई तिमीले त्यसमा उन्नति समिति बनायो भने त जनतालाई व्यवस्था भन्दा पनि, नेता भन्दा पनि जनतालाई आवश्यकता जसले पुरा गर्छ त्यही चाहिएको हो नि। तिमीहरूसँग नैतिकता हुनु पर्यो, तिमीहरूसँग नीति हुनु पर्यो, तिमीहरूसँग दृष्टिकोण हुनु पर्यो, तिमीहरूसँग लक्ष्य हुनु पर्यो, तिमीहरूसँग विचार हुनु पर्यो। न विचार छ, न लक्ष्य छ, न दृष्टिकोण छ, न सिद्धान्त छ, केही छैन। ए लाउरेहरू, काङ्ग्रेसले हँसिया हटौटामा भोट हाल्ने, हँसिया हटौटाले रुखमा हाल्ने, सूर्यले हलोमा हाल्ने, हलोले सूर्यमा हाल्ने। ए चोरहरू, तिमीहरू के हो? तिमीहरूको यो तन्त्र के हो? लोकतन्त्र हो? तिमीहरूको यो गणतन्त्र हो? तिमीहरू लुटेरा हो, तिमीहरू ठग हो, तिमीहरू चाहिँ हत्यारा हो, तिमीहरू आतङ्ककारी हो, तिमीहरू बदमास हो, तिमीहरू लुटेरा हो। लुटतन्त्र मचाइरहेका छन् चोरहरू। आज तपाईँको हिजो पञ्चायतका कालकादेखि लिएर बहुदलीय प्रजातन्त्र कालकादेखि लिएर जनयुद्धका नेतादेखि लिएर आज गणतन्त्र लोकतन्त्रका नेताहरू र यसका तपाईँको सबै नेताहरूको धन्दा एउटै छ। त्यो धन्दा के छ? लुट धन्दा, लुट धन्दा हो। लुट धन्दालाई हामी नेपाली जनताले अब प्रश्रय दिनुहुन्न। हेर्नुहोस्, यो लुटेराहरूले नेपाली जनतालाई आज हाम्रो विदेशीहरूले सहायता दिएको पैसा र जनताले कर तिरेको पैसा, यत्रो ढुकुटीको पैसा, सर इमान्दार नैतिकवान इमान्दार खालको नेता हुन्थ्यो भने आज यो मुलुक नै सिङ्गापुर हुन्थ्यो। आज यी चोरहरू आज चाहिँ नेपालका हस्पिटलहरू, नेपालका शैक्षिक संस्थाहरूलाई चाहिँ खत्तम बनाएर आज तपाईँको चाहिँ सबै पैसा चाहिँ विदेशमा लगेर राखेको छ। आज यी सबै नेताहरू, यी घुसिया कर्मचारीहरूले जति लागेको पैसा छ त्यो पैसा नेपालमै लगानी गर्ने इमान्दार खालको नेता हो भने नेपालै समयको सिङ्गापुर हुने थियो। आज हेर्नुहोस्, नेपालै सिङ्गापुर हुने थियो। भनेपछि आज यो नेपाली जनतालाई कति गुमरामा राखेर आज हामीलाई कति ठगेको रहेछ, यिनीहरूले कति हामीलाई धोका दिएको रहेछ, हामीलाई कति फसाएको रहेछ। अब नेपाली जनताले बुझ्ने कि नबुझ्ने? अब नेपाली जनताले बुझ्नुपर्ने अवस्था छ साथीहरू। अब कसैले आफ्नो पार्टी, आफ्नो के, आफ्नो पार्टी, आफ्नो धर्म, आफ्नो जात भनेर हामी आपसमा लडेर नबसौँ साथीहरू। पहिला देश उन्नति भयो भने, त्यो सडक राम्रो भयो भने त तपाईँ पैदल हिँड्न सक्नुहुन्छ, तपाईँ आफ्नो विभिन्न स्तरका गाडी मोटरसाइकल चलाउन सक्नुहुन्छ। त्यो सडक त सबैको साझा हो नि त। देश धनी भयो भने हामी सबैलाई चाहिँ राम्रो हुन्छ, सबैलाई चाहिँ तपाईँको उपभोग राम्रो चिज सबैले उपभोग गर्न पायो भने त्यो राम्रो हुन्छ। आज मुठीभरका चोरहरूले आज यो मुलुकलाई लुटिरहेका छन्।